नमस्कार, म भाग्य नेउपाने। स्वागत छ सबै नेपालीलाई तात्तातो खबरमा। आज सबै नेपालीले हेर्न चाहेको भिडियो, यदि यहाँहरू युट्युब चलाउनुहुन्छ, युट्युबको भिडियो हेर्नुहुन्छ भने आजको यो भिडियो सबैले हेर्नुहोला। आज मैले जानेको कुरा सबै नेपालीलाई सेयर गर्ने कोसिस गर्दैछु।
अहिले नेपालमा हुनुहुन्छ भने नेपालै राख्नु, विदेशमा हुनुहुन्छ भने विदेशै राख्नु, संसारको जुनसुकै देशमा बसेर पनि तपाईँले युट्युब च्यानल चलाउन सक्नुहुन्छ। तपाईँले युट्युबबाट पैसा कमाउन सक्नुहुन्छ। आफ्नो प्रतिभा, आफ्नो खुबीलाई चाहिँ युट्युब मार्फत सबै नेपालीसम्म देखाउन सक्नुहुनेछ।
कोही युट्युबर बन्न चाहनुहुन्छ, कोही राम्रो मिडियाकर्मी बन्न चाहनुहुन्छ, यहाँहरूको लागि चाहिँ यो अत्यन्तै धेरै आवश्यकताको भिडियो छ भने यहाँहरूलाई कोहीलाई चाहिँ चासो पनि हुनसक्छ, युट्युबमा भिडियो चाहिँ कसरी हाल्दा रहेछन् त मान्छेले, युट्युबबाट पैसा चाहिँ कसरी कमाउँछन्। यो धेरै युट्युब च्यानलमा भिडियो हेर्ने सम्पूर्ण नेपालीलाई यो कौतूहलता हुनसक्छ। आजको भिडियो सबैले हेर्नुभयो भने यहाँहरूलाई एउटा धेरै कुराको भ्रम चाहिँ, जिज्ञासा चाहिँ मेटिन सक्छ। यदि यहाँहरूलाई युट्युब च्यानल बनाएर भिडियो अपलोड गरेर कसरी पैसा कमाउन सकिन्छ त, यस्तो भिडियोहरू अलिकति नेपालमा कम पाइन्छ। आज मैले सबै कुरा सिकाउँदैछु। भिडियोलाई दिलैबाट बनाएको छु, लाइक गर्न नछुटाउनु होला।
तपाईँ मोबाइलबाट पनि सजिलै बनाउन सक्नुहुन्छ युट्युब च्यानल। मोबाइलबाट बनाउनको लागि चाहिँ तपाईँलाई सुरुमा क्रोममा जानुहोला। क्रोममा गइसकेपछि चाहिँ तपाईँले यहाँ माथि www
तपाईँलाई आजको भिडियोमा भने मैले युट्युब च्यानल कसरी बनाउने, युट्युबलाई गुगल एडसेन्समा कसरी एप्लाई गर्ने, युट्युब च्यानलका सेटिङहरू कसरी मिलाउने र भिडियो कसरी अपलोड गरेर पैसा कमाउने चाहिँ कसरी, यस एडसेन्स भनेको के हो म अलिकति बताउन चाहन्छु। हामीले युट्युबबाट पैसा कमाउने र पैसा हामीलाई दिने चाहिँ एउटै मात्रै माध्यम हो, एडसेन्स हो। त्यसले चाहिँ तपाईँको कमाएको पैसा सबै पठाइन्छ। यो सबै कुराहरू सिकाउँदैछु। यो मैले जानेको कुरा यहाँहरूलाई सिकाएको छु। धेरैभन्दा धेरै नेपालीसम्म पुगोस्, सबैले लाइक गर्नुहोला। नबुझेका कुराहरू, भाग्य नेउपानेलाई भन्नुपर्ने कुराहरू तल गएर कमेन्ट गर्नुहोला र सेयर गरिदिनु होला, सबै नेपालीसम्म पुगोस्। तात्तातो खबरलाई धेरैले सब्सक्राइब गर्नुभएको छ, यहाँहरू पनि तात्तातो खबरका भिडियोहरू नियमित रूपमा हेर्नुहुन्छ। भाग्य नेउपानेले हरेक दिन भिडियो चाहिँ कसरी अपलोड गर्दो रहेछ त, भिडियो अपलोड गर्ने प्रोसेसहरू चाहिँ के के रहेछन् त, ती सबै कुराहरू आज मैले सिकाउँदैछु। यो तपाईँ मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, तपाईँ ल्यापटपबाट पनि गर्न सक्नुहुन्छ, कम्प्युटरबाट पनि गर्न सक्नुहुन्छ। सबैलाई काम दिने भिडियो, सबैको लागि एकचोटि हेर्नै पर्ने भिडियो आजको भिडियो छ है। त्यसकारणले भिडियो सबैले पुरा हेरिदिनु होला। मनमा लागेका मिठा मिठा कमेन्ट, नबुझेका कुराहरू तल गएर कमेन्ट गरिदिनु होला। र अनुरोध छ, तात्तातो खबरलाई सब्सक्राइब गर्न नछुट्नुहोला, किनकि यहाँ हामी लुकेर रहेका प्रतिभा र अप्ठ्यारोमा रहेका नेपालीको कथा व्यथालाई प्रस्तुत गर्छौँ। आजको भिडियो पुरा हेरिदिनु होला।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। तपाईँ मोबाइलबाट पनि सजिलै बनाउन सक्नुहुन्छ युट्युब च्यानल। मोबाइलबाट बनाउनको लागि चाहिँ तपाईँलाई सुरुमा क्रोममा जानुहोला। क्रोममा गइसकेपछि चाहिँ तपाईँले यहाँ माथि www.youtube.com भनेर यहाँनिर तपाईँले youtube.com को साइटमा खोल्नुहोला। र तपाईँले ओल्ला छेउमा माथि हेर्नुहोस् त, यहाँ मैले त्यो तपाईँहरूलाई देखाएको यहाँ डेस्कटप साइट भनेर देखाएको छ। डेस्कटप साइटमा थिच्नुहोला। डेस्कटप साइटमा थिचिसकेपछि तपाईँलाई जसरी मैले अघि ल्यापटपबाट अब यो तरिकाले तपाईँले सेम एउटै हो, तपाईँले यो कम्प्युटर भर्सनमा जान्छ, तपाईँ डेस्कटप भर्सनमा जान्छ, एउटै तरिकाले हो, केही पनि फरक हुँदैन। त्यसकारणले मोबाइल र युट्युब दुवैबाट तपाईँले बनाएको च्यानल उत्तिकै मान्यता हुन्छ, केही फरक हुँदैन। यो तरिकाले पनि तपाईँले आफ्नो मोबाइलबाट यो भिडियो हेरेर सजिलैसँग युट्युब बनाउन सक्नुहुन्छ। आफ्नो युट्युब च्यानल खोलेर आफूभित्र भएका प्रतिभाहरू, आफूभित्र भएका कलाहरू भिडियो हालेर देखाउन सक्नुहुन्छ।
भिडियो बनाएर कसरी अपलोड गर्ने यहाँहरूलाई म देखाउने छु र पैसा कसरी कमाउने। यो सजिलो तरिका छ, धेरै अप्ठ्यारो छैन। र यसमा तपाईँलाई सबैभन्दा सुरुवातमा एउटा जिमेल एकाउन्ट चाहिन्छ। अहिले पछिल्लो समय त सबैसँग जिमेल एकाउन्ट हुन्छ। यहाँहरूले एन्ड्रोइड मोबाइल चलाउनुहुन्छ भने तपाईँको मोबाइल हुनेले चाहिँ प्ले स्टोर खोल्दाखेरि एउटा जिमेल युज गर्नुहुन्छ, त्यही जिमेल युज गर्न पनि सक्नुहुन्छ र एउटा नयाँ जिमेल एकाउन्ट बनाएर तपाईँले युट्युब च्यानल खोल्न पनि सक्नुहुन्छ। तपाईँलाई जिमेल एकाउन्ट बनाउन आउँदैन भने मलाई कमेन्ट गर्नुहोला र सबैलाई त जिमेल एकाउन्ट बनाउन आउँछ, यो अत्यन्तै सजिलो छ। र मैले चाहिँ एउटा जिमेल एकाउन्ट बनाइसकेको छु। मैले यो भिडियो चाहिँ तपाईँहरूलाई डमी देखाउनको लागि कसरी युट्युब च्यानल एउटै भिडियोमा च्यानल खोलेर भिडियो अपलोड गरेर युट्युबभित्रका सबै सेटिङहरू मिलाउन सकिन्छ, म छोटो मिठोमा बनाउने कोसिस छु। म सुरुवातमा चाहिँ यहाँहरूलाई भिडियो बनाएर देखाउँछु। Kamal Neupane 11223344@gmail.com मैले एउटा बनाएर चाहिँ यहाँहरूलाई प्रस्तुत गर्नेछु। जिमेल डट छु, जुन चाहिँ मैले हाम्रो जिमेल एकाउन्ट लगइन भइसकेको छ। जिमेल एकाउन्ट लगइन भइसकेपछि हामी यो जिमेल हेर्न सक्छौँ। यसलाई कन्फर्म गरेर ओके गर्नु। हामी यहाँहरूलाई म देखाउन चाहन्छु, यहाँ कमल नेउपाने नामको मैले एउटा जिमेल एकाउन्ट खोलिसकेको छु, जुन जिमेलबाट चाहिँ हामी युट्युब च्यानल खोलेर देखाउनेछौँ र युट्युब च्यानलका सेटिङहरू पनि गर्नेछौँ। र यसको लागि चाहिँ तपाईँले सबैभन्दा पहिलो youtube.com, तपाईँले युट्युबमा www.youtube.com गरेर युट्युबको एउटा साइट खुल्छ, त्यो साइटमा गएर हो हामीले युट्युब च्यानल खोल्ने। यहाँ तपाईँले माथिल्लो छेउमा म जुम गरेर देखाउँछु। यहाँनिर साइन इन लेखेको ठाउँमा सबैले क्लिक गर्नुहोला। त्यो साइन इन लेखेको ठाउँमा क्लिक गरिसकेपछि हामीले अघि बनाएको जिमेल एकाउन्ट यहाँनिर लगइन हुन्छ। यही जिमेल एकाउन्टबाट हामीले युट्युब च्यानल खोलेर देखाउनेछौँ। यसको लागि चाहिँ अब तपाईँहरूलाई म सबैभन्दा सजिलो उपाय, युट्युब च्यानल क्रिएट भइसकेपछि सबैको लागि कसरी चाहिँ भिडियो हामीले अपलोड गर्न सक्छौँ त्यो कुरा पनि हुन्छ। यहाँ हामी माथि आइसकेको छ, कमल के लेखेको ठाउँ आएको छ। यहाँबाट हामीले थिचेर युट्युब च्यानल, हामीले यो एउटा युट्युब च्यानलको फर्मेट हो। अब यसलाई सेटिङ मिलाएर के नाम राख्ने, युट्युब कसरी खोल्ने त्यो सबै कुरा देखाउने छु। My channel paid मेम्बरसिपहरू छ, मेम्बरसिपहरू छ। त्यस पछाडि तलतिर युट्युब स्टुडियो बिटा, यो युट्युब स्टुडियो सबैले एकचोटि थिच्नु होला। युट्युब स्टुडियोमा थिचिसकेपछि एउटा साइट खुल्छ। अब तपाईँको च्यानलको नाम के राख्ने भन्ने यहाँनिर चाहिँ हुन्छ। तपाईँले तल देख्न सक्नुहुन्छ, जुम गरेर देखाउँछु, क्रिएट च्यानल भनेर लेखेको छ, कमल न्यौपाने। अहिले चाहिँ म यही नामको एउटा च्यानल खोलेर यहाँहरूलाई देखाउँछु। यो च्यानल चाहिँ भाइको नाममा मैले खोलिदिएको छु र सबै नेपालीलाई पनि युट्युब च्यानल कसरी खोल्ने, अहिले त धेरैले पर्सनल च्यानलहरू पनि खोल्नुहुन्छ, तर सबैलाई सेटिङ गर्न, भिडियो अपलोड गर्न, कसरी भिडियोलाई ट्रेन्डिङमा ल्याउन र भिडियोबाट कसरी पैसा कमाउन त्यो सबैलाई नआउन सक्छ, सबैलाई आउँदैन भनेर मैले बनाएको छु। मैले चाहिँ यो कमल न्यौपाने नामकै च्यानल क्रिएट गरेको छु। तपाईँलाई मन लागेका नामहरू राख्न सक्नुहुन्छ, तपाईँ कुनै अनलाइनको नाम राख्न सक्नुहुन्छ, कुनै मिडियाको नाम राख्न सक्नुहुन्छ भने पनि यसरी तपाईँले च्यानल क्रिएट गर्न सक्नुहुन्छ। यसरी क्रिएट गरिसकेपछि नर्मल्ली हाम्रो युट्युब च्यानल चाहिँ क्रिएट भएको छ। अब यसको सेटिङ मिलाउने काम हो। माथि युट्युब स्टुडियो र कस्टमाइज च्यानल भन्ने दुईटा तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यो कस्टमाइज च्यानलमा चाहिँ थिच्नुहोला। यस पछाडि तपाईँले आफ्नो च्यानलको सेटिङ मिलाउन सक्नुहुन्छ। र सबैभन्दा सुरुमा चाहिँ हामीलाई युट्युबमा पनि हामीले जसरी फेसबुकमा कभर फोटो र प्रोफाइल पिक्चर राख्छौँ त्यसरी नै राख्न मिल्छ। तपाईँले यहाँनिर आफ्नो मनमा लागेका फोटोहरू तपाईँ कभर फोटो राख्न सक्नुहुन्छ, यहाँ थिचेर कभर फोटो राख्न सक्नुहुन्छ यहाँनिर। तपाईँले त्यो त एकदमै सजिलो छ। त्यसै गरी एड च्यानल आर्ट छ, यहाँनिरबाट पनि तपाईँले युट्युबको जुन जुन राख्न मन लागेको छ फोटोहरू, जुन चाहिँ कभर फोटोहरू राख्न मन लागेको छ त्यही राख्नु होला। म एउटा अहिले ब्याकग्राउन्ड यसो नर्मल्ली राखेर यहाँहरूलाई देखाउने छु यो चाहिँ। र यता कभर फोटो चाहिँ अहिले एउटा यसो यहाँहरूलाई चाहिँ एउटा यस्तो खालको है, यसरी राख्ने भनेर भन्छु। यहाँ अपलोड फोटो लेखेको ठाउँमा तपाईँले थिचेर प्रोफाइल पिक्चर राख्ने हो। र मेरो चाहिँ यहाँ डेस्कटपमा आएको, भर्खरै आएको मैले सेभ गरेको छु फोटो, त्यो फोटो यहाँनिर यही फोटोलाई म प्रोफाइल पिक्चर राखेर देखाउने छु। यो प्रोफाइल पिक्चर कभर फोटो भनेको तपाईँको मनमा लागेका कुरा जे जे जस्तो छ त्यस्तै राख्ने हो। र मैले यो यति राखेको छु र यसलाई माथि डन गरिदिएर सेभ गरिदिएको छु। र यति भइसकेपछि मेरो कमल न्यौपानेमा प्रोफाइल पिक्चर पनि बसेको छ। यस पछाडि तपाईँ युट्युबकै साइटमा जानुहोला र माथि नै म जुम गरेर देखाउँछु, 0 सब्सक्राइबर र भिडियो म्यानेजर भनेर देखाएको छ। यहाँ जति धेरै भिडियो अपलोड गर्यो, जति धेरै भिडियोहरू बनाउँदै गयो त्यसका सब्सक्राइबर बढ्दै जान्छ। भिडियोहरू अपलोड गर्दै गयो भने भिडियोहरू बढ्दै जान्छ, सब्सक्राइबर पनि बढ्दै जान्छ। र मेन भनेको हामीले भिडियो म्यानेजरमा गएर हरेक कुराको सेटिङ गर्ने हो। आज म सबै कुराहरू यहाँहरूलाई देखाउने छु। हामी भिडियो म्यानेजरमा गइसकेपछि यहाँ साइट खुल्छ, यो साइट लोड हुँदैछ। हाम्रोमा एउटा पनि भिडियो अपलोड गरेको छैन। एकछिनपछि म एउटा भिडियो अपलोड गरेर पनि देखाउने छु। र भिडियो म्यानेजर चाहिँ यस पछाडि हाम्रो जुन भिडियो म्यानेजरमा मैले खोलेको थिएँ, भिडियो म्यानेजरमा तपाईँले यो गो इटमा गएर गर्नुहोला। हाम्रोमा अहिलेसम्म कुनै पनि कन्टेन्ट एभाइलेबल छैन, 0 भिडियो छ अहिलेसम्म हाम्रो। र तपाईँ तल गएर यो क्रिएटर स्टुडियो क्लासिक लेखेको ठाउँमा थिचेर अदर्स लेखेको ठाउँमा जित्नु होला। र पुरानो शैलीकै युट्युबको चाहिँ मलाई चाहिँ फर्मेट मनपर्छ, यो नयाँको चाहिँ अलिकति अप्ठ्यारो लाग्छ। यो तरिकाले तपाईँ अहिलेसम्म तपाईँको कुनै पनि भिडियोहरू चाहिँ यहाँनिर छैन, कुनै पनि भिडियोहरू तपाईँकोमा अपलोड भएको छैन, तपाईँकोमा नो भिडियो वेयर फाउन्ड भनेर यहाँनिर देखाइएको छ। र हामीले आजको विशेष के हुनेछ भने युट्युब बनाएर च्यानलको सेटिङ गर्ने, गुगल एडसेन्स भनेको के हो, गुगल एडसेन्समा कसरी एप्लाई गर्ने, मोनिटाइज कसरी गर्ने, यी सबै कुराहरू बताउने छु। र तपाईँलाई यो सबै कुराहरू म बिस्तारो भन्दै जानेछु। सुरुवातमा चाहिँ सबैभन्दा पहिले तपाईँ च्यानल लेखेको ठाउँमा जानुहोला र यो च्यानल लेखेको ठाउँमा क्लिक गर्नुहोला र माथि कमल न्यौपाने लेखेको ठाउँ यतापट्टि भेरिफाई लेखेको छ। सुरुवातमा हाम्रो च्यानल हामीले भेरिफाई गरेपछि मात्रै भिडियोहरू अपलोड गर्न मिल्छ। त्यस पछाडि हामीले गुगल एडसेन्समा एप्लाई गर्न मिल्छ, सबै कुराहरू गर्न मिल्छ। सुरुमा म च्यानल भेरिफाइड गरेर यहाँहरूलाई प्रस्तुत गर्नेछु। र च्यानल भेरिफाइड गर्नको लागि कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट your country, तपाईँ कुन देशमा हुनुहुन्छ त्यही देश अनुसार तपाईँले कन्ट्री राख्न सक्नुहुन्छ। अहिले नेपालमा हुनुहुन्छ भने नेपालै राख्नु, विदेशमा हुनुहुन्छ भने विदेशै राख्नु। संसारको जुनसुकै देशमा बसेर पनि तपाईँले युट्युब च्यानल चलाउन सक्नुहुन्छ। तपाईँले युट्युबबाट पैसा कमाउन सक्नुहुन्छ। आफ्नो प्रतिभा, आफ्नो खुबीलाई चाहिँ युट्युब मार्फत सबै नेपालीसम्म देखाउन सक्नुहुनेछ। म अहिले यो नेपालै राख्छु किनकि म नेपालमा छु। त्यसै गरी तपाईँले एउटा फोन नम्बर राख्नुपर्ने हुन्छ। म फोन नम्बर राख्छु। यसको लागि चाहिँ तपाईँलाई आफ्नो फोन नम्बर राख्नु होला। म एउटा फोन नम्बर राख्नेछु। यहाँनिर फोन नम्बर चाहिँ प्रस्तुत गरौँ। तपाईँले यो च्यानल भेरिफाई गर्नको लागि चाहिँ फोन नम्बर चाहिन्छ। तपाईँसँग भएको फोन नम्बर राख्नुहोला। स्वदेश विदेश जुनै देशमा भए पनि मैले यो फोन नम्बरलाई चाहिँ ब्लर गरिदिएको छु किनकि मैले फोन नम्बर राखिसकेको छु। फोन नम्बर राखेर सबमिट गरिदिइसकेको छु। मैले यो फोन नम्बर राखेर सबमिट गरिसकेपछि युट्युबले कोड पठाउँछ तपाईँको च्यानलमा भेरिफाई गर्नको लागि। मेरो मोबाइलमा आइसकेको छ, कोड आएको छ 424678, 424678। जो चाहिँ मेरो कोड मोबाइलमा आइसकेको छ 424678। यस पछाडि सबमिट लेखेको ठाउँमा सबमिट गरिसकेपछि हाम्रो channel congratulation your YouTube account is now verified भनेर यसरी भेरिफाइडको दिएको छ। त्यस पछाडि तपाईँ कन्टिन्यूमा थिचेर जानुहोला। यति भइसकेपछि हाम्रो च्यानल भेरिफाइड भयो, हामी युट्युबबाट भेरिफाइड भएका छौँ। अब हाम्रो च्यानलमा चाहिँ यो भेरिफाइड गरिसकेपछि मोनिटाइज र गुगल एडसेन्स पैसाको मेन पैसा कमाउने, युट्युबमा भिडियो हालेर कसरी पैसा कमाइन्छ भन्ने धेरैलाई चासो हुन्छ। यो हेरेपछि पनि तपाईँको चासो चाहिँ हराएर जान्छ। ए यसरी भिडियो हालिँदो रहेछ, यसरी पैसा कमाइ हुँदो रहेछ, यति कुरा चाहिँ थ्रेसोल्ड पुगेपछि चाहिँ युट्युबमा पैसा हुन्छ। र माथिको नर्मली म भन्न चाहन्छु कपिराइट स्ट्याटस र कम्युनिटी गाइडलाइन स्ट्याटस। यो तपाईँले कपिराइट चाहिँ तपाईँको च्यानलमा अरूको भिडियो हाल्नुभयो भने तपाईँले कहिले पनि पैसा कमाउन सक्नुहुन्न। यो कपिराइट तपाईँको लागेर च्यानल उठ्छ। अनि त्यस पछाडि यो सेकेन्ड स्टेपमा अपलोडिङदेखि सेकेन्ड स्टेपमा हामीले यो कन्ट्री चाहिँ यहाँनिर गएर तपाईँ एडभान्स सेटिङमा गएर युएस राखेर त्यसलाई सेभ गर्नुहोला, नत्र हाम्रो मोनिटाइजको अप्सन चाहिँ खुल्ला हुँदैन। नेपालबाट चाहिँ अहिले युएसए राख्नुपर्ने हुन्छ, युनाइटेड स्टेट राखेर माथि चेन्ज गर्नुहोला। यसको लागि चाहिँ च्यानलमा जाने, तल्ला छेउमा एडभान्समा जाने, कन्ट्रीमा जाने, युनाइटेड स्टेट सेलेक्ट गर्ने अनि तपाईँले राख्ने। त्यस पछाडि तपाईँ फेरि च्यानलमा जानुहोला, च्यानलमा क्लिक गर्नुहोला। च्यानलमा क्लिक गरिसकेपछि बल्ल तपाईँको मोनिटाइज चाहिँ यहाँनिर खुल्ला भएको छ। अघि तपाईँले मोनिटाइज चाहिँ यहाँ इनेबल देखाएको थिएन, अहिले बल्ल इनेबल भएको छ। तपाईँले यसको लागि चाहिँ च्यानल भेरिफाई गरिसकेपछि युनाइटेड स्टेट पछि मात्रै तपाईँले यो एप्रुभ हुन्छ, पछि गएर तपाईँले नेपाल राख्न सक्नुहुन्छ। अब इनेबलमा थिच्नु होला। अब मेन कुरा भनेको हामीले युट्युबको सेटिङ गर्ने मेन भनेकै यही हो। तपाईँले एप्लाई मोनिटाइजेसन भनेर सुरुमा दिएको छ, त्यस पछाडि साइन अप फर एडसेन्स भनेर दिएको छ, सेटअप मोनिटाइजेसन भनेर दिएको छ। त्यस पछाडि 4 नम्बरको सबैभन्दा इम्पोर्टेन्ट छ, त्यो म एकछिनपछि बताउने छु। र सबैलाई नबुझेका कुराहरू कमेन्ट गर्दै जानुहोला, भिडियोलाई लाइक गर्नुहोला। मैले एउटै भिडियोमा सबै कुरा अटाउने कोसिस गर्दैछु, सम्भवतः यो नेपालमै पहिलोपटक हुनुपर्छ। र म तपाईँहरूलाई भन्छु, यो सुरुमा तपाईँले एप्लाई फर मोनिटाइजेसन छ, तपाईँले यो स्टार्ट लेखेको ठाउँमा थिच्नुहोला। स्टार्ट लेखेको ठाउँमा थिचेर यो माथिको सरर सार्दै गएर तल गएर सबैमा ओके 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 दिनु होला। तपाईँ पढ्न पनि सक्नुहुन्छ, नपढिकन यो एक्सेप्ट गरे पनि हुन्छ। अरूको भिडियो नहाल्नु, कपिराइट्स रुलहरू मान्नु भनेर यहाँ तपाईँ राम्रो काम गर्नु भने पढ्नु पर्दैन, तपाईँ अरूको भिडियो चोरेर हाल्नुहुन्छ, अप्ठ्यारो भन्नुहुन्छ भने चाहिँ यो हेर्नु होला। त्यस पछाडि हाम्रो यो 1 नम्बरको पास भइसकेको छ, तपाईँले रातोबाट निलो भइसकेको छ। अब साइन अप फर एडसेन्स भनेको छ। यो एडसेन्स भनेको के हो म अलिकति बताउन चाहन्छु। हामीले युट्युबबाट पैसा कमाउने र पैसा हामीलाई दिने चाहिँ एउटै मात्रै माध्यम हो, एडसेन्स हो। त्यसले चाहिँ तपाईँको कमाएको पैसा सबै पठाइन्छ। यो एउटा एडभर्टाइजिङ कम्पनी हो गुगलको। यसको बारेमा अहिले म यति भन्छु, तपाईँले कमाएको पैसा चाहिँ एडसेन्सले पठाउँछ है, कुनै फलाना व्यक्तिको नाममा आउँदैन, गुगल एडसेन्सको नाममा आउँछ। अहिले यो यति भन्छु। एडसेन्स सेटअप कसरी गर्ने भन्ने म सिकाउँछु। यो स्टार्टमा थिच्नु होला। स्टार्टमा थिचिसकेपछि तपाईँको एडसेन्सको साइट खुल्छ। एडसेन्सको साइट खुलिसकेपछि तपाईँले यहाँ मोनिटाइजेसन लेखेको ठाउँमा तल्ला छेउमा नेक्स्ट थिच्नु होला। नेक्स्ट थिचिसकेपछि अब हाम्रो गुगल एडसेन्सको साइट खुल्छ। यसको लागि हाम्रो च्यानल यहाँनिर यो ओके गर्नुपर्ने हुन्छ। च्यानल ओके गरिसकेपछि बल्ल हाम्रो एडसेन्सको साइट खुल्ने भयो। एडसेन्सको यो एउटा तपाईँलाई साइट म देखाउँछु। अब हामीले यहाँनिर राख्नुपर्छ हाम्रो के के कुराहरू राख्ने भन्ने कुरा हो मेन कुरा त। एडसेन्स एकाउन्टको लागि हामीलाई के के कुराहरू चाहिन्छ त्यो कुराहरू सबै। अब तपाईँलाई यहाँ सजेस्टहरू केही भयो भने तपाईँलाई सजेस्ट गर्ने कुराहरू उसले भनेको छ। यो तपाईँले यहाँ ओके ओके गर्दै जानु होला। यहाँ यहाँनिर okay, select your country यो NEPAL Nepal हाल्नु होला। यहाँ चाहिँ नेपाली हाले पनि हुन्छ। त्यस पछाडि तपाईँको सरर यो सर चारेर जानु होला तल छेउमा। त्यस पछाडि यस I have read भनेर रिड गरिसकेपछि क्रिएट एकाउन्ट भनेर आउँछ। तपाईँले क्रिएट एकाउन्ट गर्नुहोला। तपाईँको माथिको यस पछाडि तपाईँको एडसेन्स एकाउन्ट खुल्छ। एडसेन्स एकाउन्ट खुलिसकेपछि तपाईँलाई यहाँ के के हाल्नुपर्छ भन्ने कुरा अहिले चाहिँ म यो सेटअप गर्छु। र गुगल एडसेन्स भन्ने बित्तिकै तपाईँलाई पैसा कमाएर पठाउने एड्रेस खोज्छ उसले। तपाईँको एड्रेस, तपाईँको ब्याङ्क एकाउन्ट, तपाईँ 18 वर्षभन्दा मुनि हुनुहुन्छ भने तपाईँको बुवा आमाको नागरिकता पासपोर्टबाट मात्रै पैसा झिक्न मिल्छ। र जसको नामबाट पैसा झिक्न चाहनुहुन्छ युट्युबमा कमाएको पैसा हो त्यसैको नाम राख्नुहोला। तपाईँ 18 वर्षभन्दा माथि हुनुहुन्छ भने तपाईँसँग नागरिकता छ भने तपाईँको नाम राख्नुहोला। अहिले म भाइकै नाम राख्छु। यसमा पनि तपाईँको कमल नेउपाने भनेको थिएँ, कमल भाइको चाहिँ कमल प्रसाद नेउपाने छ। त्यो प्रसाद तपाईँको नागरिकतामा जे छ त्यही राख्नुपर्ने हुन्छ। यहाँले चाहिँ त्यो चाहिँ म लुकाउने छु। त्यसपछि तपाईँको एड्रेस, तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यही एड्रेस राख्नुहोला। म भाइ झापामा भएको कारणले झापा राखिदिन्छु, दमक राखिदिन्छु, सिटी दमकै राखिदिन्छु। त्यस पछाडि पोस्टल कोड, यो कुरा चाहिँ तपाईँले मेन कुरा भनेको तपाईँको पछि उनीहरूले एड्रेस भेरिफाई गर्ने हुन्छ। भेरिफाई गर्ने बेलामा चाहिँ तपाईँलाई पोस्टल कोड चाहिँ यो मान्छे यो झापाको हो कि होइन, दमकको हो कि होइन भनेर सोध्छ। र नर्मल्ली तपाईँले सबैले चाहिँ 44 600 राखिदिनु होला, जुन चाहिँ सुन्धारा काठमाडौँ हो, त्यो काठमाडौँ चाहिँ तपाईँले राखिदिनु भयो भने हुन्छ। यो भएको एडसेन्सको तपाईँलाई पैसा पठाउनको लागि उसले खोजेको एउटा डकुमेन्ट हो। तपाईँलाई यो कुरा देखिसकेपछि ए यो मान्छेलाई यो नाममा पैसा पठाउन मिल्छ है भनेर युट्युबले पैसा कमाइसकिसकेपछि यो एडसेन्सबाट पठाउने भएको कारणले यो गर्ने हुन्छ। यो गरिसकेर तपाईँले फोन नम्बर राखे पनि हुन्छ, नराखे पनि हुन्छ, सबमिट गरिदिनु पर्छ। यो भइसकेपछि हाम्रो दोस्रो नम्बरको काम पनि पुरा भएको छ। तपाईँले दोस्रो नम्बरमा देख्न सक्नुहुन्छ, अहिले यहाँनिर म जुम गरेर देखाउँछु, एडसेन्स पनि रातोबाट हरियो भइसकेको छ। हाम्रो त्यो दोस्रो नम्बरको काम पनि सकेको छ। पहिलो नम्बरको काम थियो हाम्रो युट्युब पार्टनरसँग चाहिँ हामीले प्रोग्रामलाई गर्नुपर्ने थियो, त्यो पनि एसेप्ट हो। दोस्रो नम्बरको एडसेन्स रिक्वेस्ट थियो, त्यो पनि एसेप्ट हो। तेस्रो नम्बरको सेट मोनिटाइजेसन छ, त्यो पनि एकचोटि हामीले यो स्टार्टमा थिचेर त्यो रिक्वेस्टलाई गरौँ। र त्यो सबै तपाईँले यो कस्तो खालको एड हाल्ने, कसरी पैसा कमाउने भन्ने छ। तपाईँले डिस्प्ले एड, ओभरअल एडहरू, स्पोन्सर कार्ड र स्किपेबल भिडियो एड्स भन्ने हुन्छ। यसमा तपाईँले सबैमा टिक टिक लगाइदिनु होला र सेभ गरिदिनु होला। यो तेस्रो नम्बरको यो सेभ गर्ने तेस्रो नम्बरको पनि ठिक हुन्छ। र मेन भनेको हामीले पहिलो, दोस्रो, तेस्रो सबै सेटिङ मिलाइसक्यौँ। चौथो नम्बर भनेको हाम्रो मेन समस्या भनेको यही हो, युट्युबमा अब हामीले अब चाहिँ भिडियो हालेर 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुऱ्याउनु पर्ने हुन्छ। अहिले हाम्रो 0 सब्सक्राइबर 0 वाच टाइम छ। तपाईँ तल वाच our भनेर देख्न सक्नुहुन्छ। र हाम्रो अब भने चाहिँ 1000 सब्सक्राइबर र 4000 आवर्स चाहिँ वाच टाइम पुऱ्याउनु पर्ने हुन्छ। यो पार गर्ने बित्तिकै तपाईँको कमाइ सुरु हुन्छ र यो कमाइ चाहिँ तपाईँको गुगल एडसेन्समा अघि दिएको नाममा तपाईँले वेस्टर्न युनियनबाट झिक्न सक्नुहुन्छ, त्यहाँ ब्याङ्क एकाउन्ट एड गरेर ब्याङ्कबाट पनि झिक्न सक्नुहुन्छ। अब यो काम सकिसक्यो। अब भिडियो एड चाहिँ कसरी गर्ने, भिडियो चाहिँ कसरी अपलोड गर्ने, त्यो कुरा पनि म सबैलाई सिकाउँछु। कमल नेउपाने यो नाममा चाहिँ म भिडियो एड गर्न माथि गएर माई च्यानलमा थिच्नु होला। यस पछाडि तपाईँलाई म भिडियो अपलोड गर्ने कुरा पनि सिकाउँछु। भिडियो अपलोड गर्न माथिको तपाईँलाई मैले दिएको यो जुम गरेर देखाउँछु। यो क्यामेराको जस्तो यो 4वटा 6वटा कोठाको यतापट्टि चाहिँ तपाईँले 9वटा कोठाको यतापट्टि यो प्लस लेखेको ठाउँमा थिच्नु होला। यो प्लस लेखेको ठाउँमा थिच्ने बित्तिकै तपाईँको भिडियो अपलोड भनेर यहाँ ओल्ला छेउमा देखाउँछ। यो भिडियो अपलोडमा थिच्नु होला र भिडियो अपलोडमा थिचिसकेपछि चाहिँ तपाईँले यहाँ select file to upload भनेर लेखेको हुन्छ, यो रातोमा थिच्नु होला। र तपाईँसँग कुन भिडियो छ त्यही भिडियो तपाईँ हाल्न सक्नुहुन्छ। मसँग चाहिँ अहिले यहाँ खासै भिडियो चाहिँ मैले रेडी बनाएर चाहिँ राखेको छैन होला। म तपाईँलाई एउटा डमीको लागि एउटा कुनै भिडियोहरू चाहिँ अपलोड गरेर देखाउने छु। त्यस पछाडि तपाईँले त्यसमै अपलोड गर्न पनि सक्नुहुनेछ। त्यो कुराहरू प्रस्तुत गर्नेछु। र म अहिले चाहिँ एउटा सानो डमीको लागि चाहिँ तात्तातो खबरको सानो इन्ट्रो छ, जुन चाहिँ सब्सक्राइब गर्नुहोस् तात्तातो खबरलाई अनि बेललाई दबाउनुहोस् भन्ने सानो इन्ट्रो छ। त्यो इन्ट्रोलाई म अपलोड गरेर देखाउँछु। मेरो भिडियो अपलोड भइसकेको छ। अब यहाँहरू धेरैलाई जानकार हुन सक्दैन, धेरैले चाहिँ अब भिडियोको टाइटल के राख्ने भन्ने हुन्छ। टाइटलको लागि चाहिँ तपाईँलाई मनमा लागेका कुरा how to create YouTube channel तपाईँलाई जे जे मन लाग्छ भाग्य नेउपाने भिडियो, न्यू भिडियो। तपाईँको टाइटल चाहिँ के मनपर्छ, तपाईँलाई के टाइटल मनपर्छ त्यही टाइटल राख्नुहोला। र डिस्क्रिप्सन पनि तपाईँले धेरै लेख्न पाउनुहुन्छ, कस्ता कस्ता कुराहरू चाहिँ सर्च हुन्छन् यो कुरा चाहिँ तपाईँले लेख्नुहोला। र ट्यागमा तपाईँले के के कुरा सर्च गरिन्छ, जस्तै भाग्य नेउपाने भिडियो, तातो खबर भिडियो, भाग्य नेउपाने न्यू भिडियो, भाग्य नेउपाने इन्टरभ्यू हो, यस्ता ट्याग राख्नुहोला। र तल गएर कस्टमाइज थम्बनेल भन्ने छ। तपाईँले यो बाहेक अरू कुनै भिडियोको अगाडि चाहिँ कुनै एउटा फोटो राख्न चाहनुहुन्छ, थम्बनेल राख्न चाहनुहुन्छ भने चाहिँ यहाँबाट राख्नुहोला। कस्टमाइज थम्बनेलमा गएर राखेर मैले कुनै बनाएको तातो खबरको लागि बनाएको थम्बनेल चाहिँ म यहाँहरूलाई गरेर देखाउँछु है। त जस्तै यस्तो नानी भिडियो भनेर मैले एक हप्ता अगाडि तातो खबरमा हालेको भिडियोको थम्बनेल चाहिँ मैले देखाउँदैछु। नत्र कमल र मेरो यो फोटोको राखे पनि हुन्छ, जे गरे पनि हुन्छ। मैले यो फोटो राखेको हेरेको थिएँ र यो राखेको थिएँ, म अहिले यो राखेको छु है त। तपाईँलाई जे मन लागेको छ त्यही राख्नुहोला। र यस पछाडि तपाईँले यो प्राइभेटमा राख्ने भन्ने यहाँले हुन्छ। यो भिडियोलाई अनलिस्टेड गर्ने कि प्राइभेट गर्ने कि सेड्युलमा हाल्ने कि यो भिडियोलाई प्रिमियरमा हाल्ने, यी कुराहरू म स्लोली देखाउने छु, एड प्लेलिस्ट भन्ने कुरा। तर अहिलेको कन्डिसनमा चाहिँ तपाईँलाई मैले च्यानल खोलेर भिडियो अपलोड गर्नुन्जेलसम्म सिकाएँ। यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँले भाग्य नेउपानेको यो भिडियो हेरेर तपाईँ धेरैलाई फाइदा हुनसक्छ। धेरै युट्युबर बन्न चाहने, धेरै मिडियाकर्मी बन्न चाहने र धेरै युट्युबमा भिडियो हेरेर युट्युबमा भिडियो चाहिँ कसरी हाल्न सकिन्छ त त्यो कौतूहलता रहनुभएका नेपालीलाई यसले मजाले मैले जिज्ञासा मेटाउने कोसिस गरेको छु। नबुझेका कुराहरू तल गएर कमेन्ट गर्नुहोला र ठ्याक्कै यस पछाडि तपाईँले यो पोस्ट गर्नुहोला। यो पोस्ट गरेको भिडियो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी यो भिडियो मैले प्रस्तुत गरेको छु। यो भिडियो एकदम नर्मल भिडियो छ, 9 सेकेन्डको मात्रै भिडियो हालेर मैले देखाएको छु।
Thank you so much. मैले मेरो ल्यापटपबाट यहाँहरूलाई नेपालमा युट्युब च्यानल बनाएर च्यानललाई भेरिफाई गरेर गुगल एडसेन्ससँग एप्लाई गरेर मोनिटाइजको लागि के के कुराहरू आवश्यकता हुन्छ त्यो सबै कुराहरू देखाइसकेको छु।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।